यसो दुई शब्द बोलिदिनु न यो टुर्नामेन्टको बारेमा अलिकति।
हाम्रो मनसुन सुँगुर कप हो जग्गाको होइन।
हजुर हजुर।
अब यहाँ भाइले भनिसके स्तर चाहिँ गोल्ड कप जस्तो छ अरे।
पूर्व राष्ट्र खेलाडी दाई हाम्रो टिममा आइसक्नु भएको छ, हाम्रो दिपक दाइले। यो नेपालीको खतरा डाइट हो। अब यो बिना चाहिँ केही हुँदैन खेलाडीहरूको। हाम्रो साथीको वीरेन साथीले विराटनगरबाट बुट ल्याउनु भएको छ।
विराटनगर कहाँबाट आएको त्यो पनि भन्न। विराटनगर भन्यो भने त फेरि जोगमुनिबाट ल्यायो भन्दैन यसलाई।
अरे अनि
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानते?
फ्यालेन मलाई हुन्छ कि बा?
वीरेन साथी विराटनगरबाट हाई गर्दै लाले हाई गर ल। चौधरी कतारबाट भर्खर, उता ऊ जुराको क्याप्टेन हाम्रो पूर्व। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको नि भ्लग फुटबलकै हुनेछ, तर आज चाहिँ टुर्नामेन्ट हुनु गइरहेछ। जदामा चाहिँ हामी यसो गेम खेल्नु गइरहेछौँ। त्यही भएर चाहिँ अब यहाँबाट घरबाट म चाहिँ जानु आँटेको छु। केटाहरू चाहिँ ग्राउन्डमा अब कोही पथरीबाट कोही विराटनगरबाट सबै कलेक्सन भएर हामी चाहिँ खेल्नु गइरहेछौँ। ल त्यहीँ पुगेपछि देखाउँछु है त तपाईँलाई म। हामी चाहिँ अब यहाँबाट चाहिँ हाम्रो सबैजना केटाहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ निस्किन्छौँ अनि अब चौरीमै गएर भेट्छौँ होला त। हाम्रो राजकुमार साथी चाहिँ लचीमा हुनुहुन्छ अरे, अनि त्यही भएर अब हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ। यहाँ केटाहरू अगाडि दुईजना छ है। ल अब हामी जाने। सो फाइनल्ली हामी चाहिँ यहाँ जदा फुटबलको ग्राउन्ड आइसकेको छौँ र हाम्रो टोलीहरू चाहिँ यहाँ डाइट खानु हुँदैछ। यो नेपालीको खतरा डाइट हो। अब यो बिना चाहिँ केही हुँदैन खेलाडीहरूको होइन। हाम्रो आदरणीय दाई यहाँ केटाहरू हाम्रो, अनि यता अर्को टोली आज मनसुन गेममा अब त्यही त हो, यसो रमाइलो तरिकाले गर्दै खेल्दै गर्ने भनेको।
किर्दैन कहिलेबाट हो?
खै त अब कतिखेर गेम स्टार्ट हुन्छ यो पछाडि।
कसो उता कसले किर्ते भएको खुट्टा कसले पक्रिन्छ अब?
ल हाम्रो जिग्रीको चाहिँ यो बुट, हाम्रो साथीको वीरेन साथीले विराटनगरबाट बुट ल्याउनु भएको छ।
सेलमा विराटनगर कहाँबाट आएको त्यो पनि भन्न।
फ्रम यो खै कहाँबाट अरे,
अनि फेरि विराटनगर भन्यो भने त फेरि जोगमुनिबाट ल्यायो भन्दैन यसलाई।
अनि
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानते?
कहाँबाट ल्याएको अरे साथी हो?
मेरो इच्छा नि।
अस्ट्रेलियाबाट पठाइदिएको हो। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो लालीले लिँदैछ यहाँ यसरी
ए आइहाल्छ नि।
बुट हेर्नु सक्नुहुन्छ है। लु
फ्यालेन मलाई हुन्छ कि बा? तर अहिले ठुलो हुने रहेछ यार।
ओइ कहाँ डुबाएर लिएर आइस?
कस्तो खुट्टा ट्याक्कै भएछ यार।
ए यसलाई पनि ट्याक्कै भएछ। लु ल ल चौधरीलाई टिक्क भयो है, चौधरीलाई। लु
अर्को ड्रेस लाउँछस्?
यतिर छ त।
अलिक ठुलो छ तेरो खुट्टा ठुलो छ हो।
ए व्यापारी।
यो त अर्को लगा।
के बोले भाइ? के बोले? के बोले? के छ?
त्यही लगा ल त।
कहाँ गोल हान्ने भाइ, कहाँ हान्छ यसले भनिदेऊ त।
म मुलर सम्झेको भाइ तिमीले मलाई?
ल यता हेर त बुढा, यही मान्छे।
मुलर सम्झेको मलाई? अनि पोइन्ट त धेरै भन्दै थिइस् त, ठुलो साइजको रहेछ र।
अनि जुरामा त सबैले त मारिसक्यो अरे त ऊ त क्या होइन क्या, ऊ त झार चाहिँ मारिसक्यो अरे त जुराको, यसले सबै कुदेर कुदेर क्या झार सार कुनै। हामी यहाँ सबैजना पहिलाको पूर्व खेलाडीहरू सबैजना हामी चाहिँ भेट भइसकेको छ है। हाम्रो चाहिँ अब यो सेकेन्ड म्याच हुनु गइरहेछ। सबैजना हाम्रो वीरेन विराटनगरबाट, वीरेन साथी विराटनगरबाट हाई गर्दै लाले हाई गर ल। चौधरी कतारबाट भर्खर, यता ऊ जुराको क्याप्टेन हाम्रो पूर्व हाम्रो दाइ चुडाल दाइ, ल अर्जुन भाइ, ल दुईजना चाहिँ पौडी खेलेर आए जस्तो छ होइन पुरै।
कुराको क्याप्टेन रन भएको।
ल केटाहरू यहाँ अनि हाम्रो पुरै सबैजना भाइहरू यहाँ साथीहरू यहाँ म्याच हेर्नु हुँदैछ
जलसल बोकेर गयो माथि।
पुरै। फर्स्ट म्याच चाहिँ हेर्दैछौँ, यो पछाडि चाहिँ हाम्रो सेकेन्ड म्याच छ। त्यही भएर चाहिँ हामी चाहिँ पुरै सबैजना यसरी मजाले गेम हेर्दै बसिरहेछौँ है।
ए एक हजारको कहाँ कस्तो ढिलो
यता छ यता अनि यहाँ टक्क
ऊ भाइ पनि छ त। हाले यो कारमा परेर सम्धि।
पूर्व राष्ट्र खेलाडी दाई हाम्रो टिममा आइसक्नु भएको छ। हाम्रो दिपक दाइले यसरी पैसा निकाल्नु हुँदैछ यसरी पुरै। हामी रेडी तरिकाले चाहिँ अब अलिकति मैले बानी पनि सुधार्नु पर्ने छ अहिले। म यहाँ भन्छु एकछिनमा, यो भ्लग स्लगतिर नभनौँ कि।
अहिलेसम्मतिर भन्नु है यो। ल हाम्रो स्टार्ट भएछ। यो सानो जर्सीले अलिक स्मल भएको कुन लार्ज अलिक ठुलो रहेछ, म चाहिँ सानो लाउँछु।
होइन नदुई पुऱ्याइदिउँ।
ल जर्सी लाउनु स्टार्ट भइसक्यो है। अब हाम्रो चाहिँ यो पछाडि म्याच छ, त्यही भएर हामी चाहिँ अब रेडी।
धुनेर 200 छुट भएको त, धुनेर 200 रुपियाँ छुट।
हाम्रो पूर्वका अग्रज दाईहरूसँग चाहिँ म यहाँ यसरी गेम हेर्दैछु। डेन दाई यता हेरिदिनु पऱ्यो तपाईँको शुभचिन्तकहरूलाई, विदेशमा हुने, कोरियनमा, अमेरिकामा हुने सबैलाई यसो दुई शब्द बोलिदिनु न यो टुर्नामेन्टको बारेमा अलिकति।
यो चाहिँ हाम्रो मनसुन सुँगुर कप हो जराको होइन।
हजुर हजुर,
अब यहाँ भाइले भनिसक्यो स्तर चाहिँ गोल्ड कप जस्तो छ अरे।
धेरै धेरै स्तर अब बिस्तारै हुन्छ।
प्रायः चाहिँ तर सुँगुर है फेरि।
यतिखेर पूर्वमा काहीँ पनि गेम भएको छैन नि त, यति भयो भने त धेरै रमाइलो त भयो नि त यो।
सही हो, भाइहरू आएर खेल्दै मलाई खुसी लागिरहेछ।
यसो अब दाइ भइहाल्छ नि, दाइले बोलाउनु भने हामी नआउनु होइन दाइ।
राजकुमार भाइ, दिपक भाइ,
यो त अनि प्लेयरहरू भेटघाट पनि भयो यसो, अब कति गेम नै भएको छैन पूर्वमा, अब त्यही भएर नि।
दिपक भाइ मजा आउँछ है हाम्रो खेल्नु, निष्पासै हुँदैन। ठ्याक ठ्याक।
खै विक्रम धिमाल बल पोजिसन मात्रै गराउँछ कि क्या?
बहिनीहरूलाई ल मेरो भ्लगमा welcome छ, हाई गरिदिनु न हौ।
धन्न हारिहालेछ।
तपाईँहरू पनि जदाको प्लेयरहरू हो?
त्यही त, धन्न हारिहालेछ क्या,
ए ल राम्रो खेल्नु है ल।
शिकार भइहाल्दैन।
यसो दाइ चिन्नुभयो कि भएन तपाईँहरूले? कोच हो नि दाइ। यता दाइ हेरिदिनु त, यता बहिनीहरूलाई हेरिदिनु न। राष्ट्रिय प्लेयर हो नि दाइ हाम्रो पूर्व राष्ट्रिय दाइ दीपक राई भनेको सुनेको छैन होला तिमीहरू, सानो सानो देऊ।
बिस्तारै एम्पायर पनि छिरिरहेको उहाँ अब खतिजाले कति छिटो
माथि जानु नि। ल ल ल सेफ जर्नी दाइ, मजाले जानु दाइ, मजाले जानु ल। दादाले दस्ती हल्का राख्नु हुँदैछ पैसा।
दुःखको पैसा हौ। भयो भयो। ल भाइ, अब मौसम पनि बिग्रिरहेछ, बुझ खाएर जाउँ भन्दा अब हो, है छोड्नु हुँदैन, कुद्नु सकिँदैन नि त। ल सेमी फाइनल चाहिँ अलिक जित्ने गरी आऊ है। भेटौँ हामी चाहिँ राख अलिक।
मलाई त यस्तो भइदिन्छ अब।
ढिलो हान्छ।
ल प्लेयर दाजु कुलर हो, जर्सी नम्बर 10 चेन्ज गर्ने। लावतीको नम्बर कति हो? लाले।
उदायो।
तेरो लुगा चेन्ज गरेछ नि त। तेरो र उपेन्द्रको केस मिलेको छैन हौ। तेरो र उपेन्द्रको दुइटै कोही तिमीहरू अनि तिमीहरू दुइटै मिडिया, दिपक दाईको मिडिया हो त, कहाँ त्यसरी बाजिरहेको?
के हो?
बराबर ड्र हो, ड्र।
पठाइदिएको भन्छ।
हाम्रो बहिनीहरू चाहिँ गीता राणाको ओभर फ्यान हुनुहुँदो रहेछ, स्पेसल्ली बहिनी। अनि बहिनी चाहिँ कसको अरे? ए प्रीति राईको अरे त। ल फाइनल्ली यतिन्जेलसम्म मेरो आजको भ्लग हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको गेम चाहिँ हामीले जित्नु सफल भयौँ। कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ टुङ्गाउन चाहन्छु। See you my next vlog है त।